हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई गुड मर्निङ है। आज चाहिँ म एकदमै भाइरल रहेको दमौली बजार ठ्याक्कै पारिपट्टि रहेको मानुङकोट जाँदैछु। हामी चाहिँ कुरिन्टारबाट लगभग 5 बजेतिर हिँडेका थियौँ यो बाइकमा। लगभग 1 घन्टा बिचमा चाहिँ हामी चिसोले गर्दा बिस्तारै नै आयौँ। अब चाहिँ हामी माथि जाँदैछौँ। सो एक्सपेक्टेसन चाहिँ अब ऊ त्यस्तो हो, बादल बस्छ कि बस्दैन त्यो चाहिँ थाहा भएन। आजभन्दा 4 वर्ष अगाडि आएको थियो, तर त्यो बेला चाहिँ बादल खासै थिएन। अहिले चाहिँ म ठ्याक्कै दमौली क्रस गरिसके पछाडिको दमौलीको पुलमा छु। यता नयाँ पुल बन्दैछ है। यता हाम्रो राइडर कान्छा छ्युरी। अब चाहिँ हामी मानुङकोट ऊ माथि डाँडा जाने हो। Let's see, hope. अब चाहिँ हामी मानुङकोट उकालो लाग्दैछौँ। मानुङकोट जाने बाटो यस्तो सानो पो छ, मान्छेहरू हेरेर फर्किसक्यो यार। फाइनली हामी मानुङकोट आइपुग्यौँ। अब एक्सपेक्ट गरे जस्तो चाहिँ छैन जस्तो छ, बादलहरू माथि माथि पुगिसकेको जस्तो छ है। बादल माथिको गाउँ, बादल माथिको गाउँ होइन, बादल मुनिको गाउँ चाहिँ भयो। यतै राखौँ न।
मेरो फोटो खिच्नु पऱ्यो भने त।
खै कस्तो भयो? ए शीतले हेर पनि कुरै आएन नि त, अब के भन्नु। हामी चाहिँ अहिले मानुङकोट डाँडामा छौँ। अब एक्सपेक्टेसन त बादल माथि बस्ने थियो, तर बादल चाहिँ बसिसकेको कारणले, उडिसकेको कारणले त्यो भएन। आउन। पुरा मानुङकोटमा चाहिँ बादल माथिको भ्यू हेर्न भनेर आएको है। कान्छा खपरा त लेखेर हिँड्छ पो, हेर त बादल माथिको भ्यू हेर्ने भनेको हुस्सु भन्दा केही छैन ल। हैट। अब टिकटकमा एक्सपेक्टेसन भर्सेस रियालिटी भनेर हाल्न पर्ने भयो, अर्काको भिडियो तानेर। हैट।
यो चाहिँ मानुङकोटको भ्यू टावर। मानुङकोट हामी कस्तो बेला आएछौँ भने हुस्सु लाएर ड्यामडुम केही नदेखिने, अबाई खप्पर। हे यस्तो हुस्सु लाठामा नि टिकटक बनाउँदैछ मान्छेहरू। बाफ्रे बाफ्रे, हैट अहिले चाहिँ केही ड्यामडुम देखेन यार। हैट भयो होला। फाइनली हामी चाहिँ मानुङकोट घुमिसक्यौँ। देखिहाल्नुभयो तपाईँहरूले कस्तो थियो भनेर। एक्सपेक्टेसन चाहिँ राम्रै थियो, तर रियालिटीमा हुस्सुभन्दा बाहेक केही पनि देखिएन। सो अब चाहिँ हामी फर्किँदैछौँ। अब हामी डमली बजार हुँदै सिधै काठमाडौँतर्फ लाग्छौँ। अर्को भिडियोमा भेटौँला। माया गर्नुहोला, राम्रो नराम्रो जे जस्तो भए पनि हेर्दै गर्नुहोला। Keep supporting, keep loving. Thank you.